सहितको विश्वसनीय समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपुल होला। सुरु गरौँ 5 न्युज। नेपालमा आज मात्रै 10 जनामा कोरोना संक्रमण देखिएको छ। यो सँगै नेपालमा संक्रमितको संख्या 69 जना पुगेको छ। स्वास्थ्य मन्त्रालयको आइतबारको पत्रकार सम्मेलनमा थप 10 जनामा कोरोना भाइरसको संक्रमण देखिएको प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभएको छ।
आज पर्सा जिल्लाका 36 वर्षीय पुरुषको स्वाब नमुना परीक्षण एनपीएचएलमा गर्दा पोजिटिभ देखिएको छ। त्यसैगरी नेपालगञ्जको प्रयोगशालामा परीक्षण गर्दा 9 जना थप पोजिटिभ देखिएको छ, जसमा 5 जना पुरुष र 4 जना महिला हुनुहुन्छ। उहाँहरू 7 देखि 58 वर्ष उमेरका रहनुभएको हामीलाई जानकारी प्राप्त भएको छ। यसरी आज थप 10 जना पोजिटिभ देखिएसँगै कुल संक्रमित हुनेको संख्या 69 पुगेको छ।
प्रवक्ता देवकोटाका अनुसार पर्सा जिल्लाबाट 36 वर्षीय पुरुषको स्वाब नमुना परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको हो। त्यस्तै नेपालगञ्जको प्रयोगशालामा परीक्षण गर्दा 9 जनामा कोरोना पोजिटिभ देखिएको छ, जसमा 5 जना पुरुष र 4 जना महिला रहेका छन्। संक्रमित व्यक्ति 7 देखि 58 वर्षका रहेको डाक्टर देवकोटाले बताउनु भएको छ। सरकारले यही वैशाख 26 गते बजेट अधिवेशन आह्वान गर्न राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार भएको मन्त्री परिषदको बैठकले वैशाख 26 गते बजेट अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको अर्थमन्त्रीका संचार संयोजक यमन पौडेलले जानकारी दिनुभयो। नेपालको संविधान अनुसार संघीय संसदको संयुक्त सदनमा जेठ 15मा बजेट प्रस्तुत गर्नुपर्ने प्रावधान अनुरूप बजेट अधिवेशनका निम्ति सिफारिस गरिएको हो। जेठ 15 अगावै पूर्व बजेट छलफल गर्ने परम्परा छ। यो वर्ष कोरोना भाइरसका कारण उत्पन्न जनस्वास्थ्य सम्बन्धी गम्भीर समस्याका कारण सरकारका नीति तथा कार्यक्रम र पूर्व बजेट छलफल अपेक्षाकृत पर्याप्त मात्रामा हुन नसक्ने परिस्थिति सिर्जना भएको छ। पूर्व बजेट र नीति तथा कार्यक्रम माथिको छलफलको अवधि कम गरेर आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्ने तयारीमा अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोग लागि परेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले ताप्लेजुङका आगलागी प्रभावित परिवारलाई विचलित नहुन आग्रह गर्नुभएको छ। आइतबार बिहान आगलागी क्षेत्रको निरीक्षणपछि मन्त्री भट्टराईले आगलागी प्रभावित परिवारको पुनर्स्थापनाका लागि सरकार साथमै रहेको भन्दै विचलित नहुन आग्रह गर्नुभयो। आगलागीले क्षति पुगेकामा दुःख व्यक्त गर्दै मन्त्री भट्टराईले तिनै तहका सरकार र स्थानीय समुदायको सहयोगमा पुनर्स्थापना गर्ने आश्वासन दिनुभयो। ताप्लेजुङ भौगोलिक हिसाबले बाढी पहिरो, आगलागी जस्ता विपदका घटनाको उच्च जोखिममा रहेकाले सतर्क हुनुपर्नेमा मन्त्री भट्टराईले जोड दिनुभयो। मन्त्री भट्टराईले पछिल्लो पटक सरकारले विपद व्यवस्थापन सम्बन्धी लिएका नीति तथा प्रयोगले ताप्लेजुङको मात्रै नभई मुलुकभरकै यस्ता जोखिमका समस्या निराकरण हुनेमा विश्वास समेत व्यक्त गर्नुभयो। वनमा उम्रिएको च्याउ खाँदा भरतपुर महानगरपालिकाका 5 जना बिरामी परेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनले दिएको जानकारी अनुसार भरतपुर महानगरपालिका 29 जुगेडीमा एकै परिवारका 5 जना बिरामी परेका छन्। कार्यालयका अनुसार बिरामी हुनेमा 55 वर्षीय वीरबहादुर चेपाङ, चेपाङको 25 वर्षीय छोरा सुमन चेपाङ, 22 वर्षीय बुहारी सिर्जना चेपाङ, छोरी 19 वर्षीय शर्मिला चेपाङ र 15 वर्षीय अञ्जना चेपाङ रहेका छन्। उहाँहरूले घर नजिकै रहेको वनबाट टिपेर ल्याएको च्याउ शनिबार साँझ खानु भएको थियो। उहाँहरूलाई भरतपुर अस्पतालमा उपचारका लागि ल्याइएको छ। वीरबहादुरको अवस्था गम्भीर रहेको र अन्यको सामान्य रहेको प्रहरीले जनाएको छ। गम्भीर वीरबहादुरको सघन उपचार कक्षमा उपचार भइरहेको प्रहरीले जनाएको छ। उत्तर र दक्षिण कोरियाको सीमा क्षेत्रमा सुरक्षाकर्मीहरूबीच गोली हानाहान भएको दक्षिण कोरियाली उच्च सैन्य अधिकारीले बताएका छन्। दुई कोरियालीलाई छुट्याउने असैनिक क्षेत्रमा उक्त घटना भएको हो। पछिल्लो 5 वर्ष यता पहिलो पटक उत्तर कोरियाली सैनिकहरूले दक्षिण कोरियाली सुरक्षा पोस्टतर्फ लक्षित गरी 30औं राउन्ड गोली चलाएका थिए। जवाफमा दक्षिण कोरियाली सेनाले पनि दुई पटक गोली प्रहार गरेको थियो। दक्षिण कोरियाको सेनाले निकालेको वक्तव्यमा गोली हानाहान भए पनि कुनै मानवीय क्षति भने नभएको उल्लेख गरिएको छ। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन झण्डै 20 दिनपछि सार्वजनिक हुनुभएको भोलिपल्ट यस्तो घटना भएको हो। सर्वोच्च नेता उन अस्वस्थ रहेको भन्दै केही दिनदेखि हल्ला चलेको थियो। बाहिर सम्बन्ध सुध्रिए जस्तो देखिए पनि दक्षिण कोरिया र उत्तर कोरिया बीचमा अझै पनि धेरै विषयमा शत्रुतापूर्ण सम्बन्ध रहेको छ।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।